तपाईहरुलाई 6 हप्ता टिक्न दिँदैन, टिक्न दिँदैन।
6 हप्ता पनि टिक्न दिँदैन।
किन? मैले त सुरुदेखि नै भनेको हो। त्यो आर्टिकलमा के लेखेको छ भने नेपालका राजनीतिक व्यक्तित्वहरूले र पार्टीहरूले छिटो निर्णय गर, महिनामा होइन हप्तामा भनेको छ। आखिर मैले त्योभन्दा पहिले 15 दिन पहिले नै भनेको हो नि, नयाँ सरकार यही व्यवस्थाभित्र आयो भने त्यो 6 हप्ता पनि टिक्दैन भन्ने मेरो धारणा हो, हो कि होइन?
हो, तपाईँले भन्दै आउनु भएको छ।
त यो चिज त त्यो आर्टिकलले पनि प्रमाणित गर्यो नि। अब हिजोदेखि भारत र अमेरिकाको ट्रेड डिल भइसक्यो। अब जुन आर्थिक लडाइँ हो, आर्थिक समस्या हो, त्यसले एउटा कोर्स लिइसक्यो। अब भारतलाई अरू सबैसँग, युरोपियन युनियनसँग भइसक्यो, बेलायतसँग भइसक्यो, ब्राजिल त ब्रिक्समै छँदैछ, रसियासँग भइसक्यो, चाइनासँग उनीहरूको अन्डरस्ट्यान्डिङ भइसक्यो, अस्ट्रेलियासँग फ्री ट्रेड भइसक्यो, जापानसँग भइसक्यो, न्युजिल्यान्डसँग भइसकेपछि अफ्रिकाको साउथ अफ्रिका त ब्रिक्समै छ, हो कि होइन?
हजुर हजुर।
मिडल इस्टसँग भइसक्यो, अस्ति अरब लिगका विदेश मन्त्रीहरूसँग उनीहरूको सम्झौता भइसक्यो। अब अहिले भारतको समस्या अब एउटै समस्या छ। त्यो समस्या के हो भनेदेखि पाकिस्तानबाट र बङ्गलादेशबाट कुनै आतङ्कवादी क्रियाकलाप नहोस्, उसको शान्ति र स्थिरतामा खलल बाधा पुर्याउन नसकोस्, यो दुईटा भयो। तेस्रो, हाम्रो नेपालमा एउटा स्थिर सरकार आयो भनेदेखि चाइना र भारत दुईटैलाई विश्वासमा लिन सक्ने सरकार आयो भनेदेखि चाहिँ अनि उसको समस्या सिद्धियो। पाकिस्तान र बङ्गलादेशमा त उसले एट्याक गरेर पनि टुङ्गो लगाउँछ भन्ने कुरा त अस्ति सिन्दुर, अपरेसन सिन्दुरले त देखाइदिएको छ।
हो,
नेपालमा पनि अगर यिनीहरूले त्यो विश्वास दिलाउन सकेन भनेदेखि तपाईँ हेर्दै जानुहोस्, त्रिभुवन एयरपोर्ट उसले कब्जा गर्छ भन्दैछु नि म, भारतले गर्छ, चाइनाले साथ दिन्छ।
भारतले।
किन? उसले चुनावमा हस्तक्षेप गर्दैन, चुनाव इन्टरनेसनल एयरपोर्ट मात्रै उसले कब्जा गर्छ, बोर्डर त चाइना भारतकै कब्जामा छ, हो कि होइन? नेपालले केही गर्नै सक्दैन। अमेरिकन आएर या फ्री तिब्बतवालाहरूले पनि बोर्डर त चाइना र भारतले क्रस गर्नै दिँदैन, जे गर्ने हो नेपालबाट गर्ने हो उनीहरूले। त्यो सरकार जब त्रिभुवन एयरपोर्ट कन्ट्रोल हुन्छ, यो सरकार त टिक्नै सक्दैन नि। तपाईँलाई घरमा बाहिरबाट ताला लगाएर बन्द गरिदिएपछि तपाईँ त कि त माथिबाट हाम फाल्नु पर्यो, हात खुट्टा भाँच्नु पर्यो या मर्नु पर्यो, कि त त्यहाँ चुप लागेर बस्नु पर्यो। अनि तपाईँ घरबाट बाहिर ननिक्लिन सकेपछि तपाईँले सरकार कसरी चलाउनुहुन्छ? यो स्थिति आउँदैछ जस्तो लाग्छ। त्यो स्थिति रोक्न कसैले सक्छ भनेदेखि बालेनले मात्रै सक्छ।
उनले के गर्नु पर्यो यो रोक्न?
उनले के गर्नुपर्छ भने अहिले 46 सालमा कङ्ग्रेस र बहुदलहरूले पञ्चहरूलाई र राजालाई निषेध गरे। 59 सालमा राजा ज्ञानेन्द्रले पार्टीहरूलाई निषेध गरे। 62 सालमा यो गणतन्त्रको नाममा यिनीहरूले राज संस्थालाई निषेध गरे र हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि यिनीहरूले प्रहार गरे, निषेध गरे। त्यही चिज अहिले यो बालेनहरू दोहोऱ्याउँदैछन्। उनीहरू सबैलाई निषेध गरेर सत्ता कब्जा गर्ने पक्षमा गइराखेका छन्।
दाउमा
त्यो घातक हुन्छ। उनले 3 करोडलाई शासन गर्ने व्यवस्था आएन भनेदेखि उनीहरूलाई अप्ठ्यारो पर्छ। मैले उनीहरूकै भलाइको लागि भनिदिएको। त्यसकारण अहिले म बालेनको ठाउँमा भएको भए म के गर्ने थिएँ भनेदेखि यो चुनावभन्दा अगाडि राष्ट्रिय समस्याहरूमा एउटा सर्वसम्मत
राष्ट्रिय सहमति।
राष्ट्रिय सहमति कायम गर्ने थिए र त्यसैले चुनाव जिताउने थियो।
यो घोषणापत्रहरूले तपाईलाई चुनाव जिताउँदैन। तपाईले राष्ट्रिय समस्या समाधान गर्ने गरिकन अगाडि जानुभयो भने भारत र चाइनाले पनि तपाईलाई समर्थन गर्छ। तपाईले अमेरिका र भारतको त समस्या सिद्धिसक्यो, अब भारतलाई अप्ठ्यारो हुने गरिकन अमेरिकाले यहाँ खेल्दैन। यो चिज बालेनले बुझ्नु। अर्को चिज बालेनले के बुझ्नु भनेदेखि भारतमा हिजो भएको अमेरिकासँगको ट्रेड डिलले त्यहाँका विपक्षीहरू कमजोर भएका छन्, जनताहरू धेरै खुसी छन्। हरेक व्यापारी क्षेत्र, हरेक साना उद्योगिक क्षेत्र, कृषि क्षेत्र, व्यापारी क्षेत्र, यो IT क्षेत्र सबै खुसी भएर हिजो सुनको भाउ पनि घट्यो र उनीहरूको स्टक एक्सचेन्जमा एकै दिन 19 लाख करोडको चाहिँ फाइदा भयो, 19 लाख करोडको।
हजुर।
त्यसले के गरेको छ भनेदेखि मोदी सरकार झन् स्थिर भएको छ। अब उसका विपक्षीहरू जसले यहाँ एन्टी मोदी सरकार बनाउन खोजेको छ, हेर्दाखेरि हामी एन्टी अमेरिकन के अरे
भारत
भारत भनेर भन्नुभन्दा पनि अमेरिकन समर्थित भन्छौँ। अमेरिकाको जब भारतसँगको समस्या मिलेपछि त उसले भारतलाई अप्ठ्यारो गर्ने गरिकन नेपालबाट कुनै क्रियाकलाप गर्ने सरकारलाई साथ दियो भनेदेखि त यो एग्रिमेन्ट त टुटिहाल्छ नि। त्यस बेलामा ट्रम्प आफू बाँच्छ कि ओली के अरे बालेनलाई बाँच्छ? बालेन ठुलो कि ट्रम्प ठुलो कि मोदी ठुलो? अनि यी फिस्टाहरूले तपाईहरूलाई देश बचाउन सक्दैन। अझ पनि टाइम छ। जसले
भनेको कहिले राजालाई निषेध गर्ने काम भयो, कहिले दललाई निषेध गर्ने काम भयो, यो सिलसिला लामो समयदेखि चल्यो, 2007 सालदेखि आजका मितिसम्म। अब चाहिँ कसैलाई निषेध नगरिकन राष्ट्रिय एकताको ढोका खोल्नुपर्छ।
त्यो बालेनले गर्नुपर्छ, प्रधानमन्त्री हुने हो भने त्यो नै एउटा मन्त्र हो, प्रधानमन्त्री बहुमत हो, त्यही नै हो।
जसले त्यो गर्छ त्यही प्रधानमन्त्री हुन्छ, नत्र भयो भने पनि टिक्दैनन् भन्ने तपाईँको निष्कर्ष हो।
टिक्दैन, त्यो टिक्दैन, टिक्नै दिँदैन भारत र चाइनाले। तपाईँको जुन रोग लागेको छ देशलाई त्यो नहटाइकन यहाँ शान्ति र स्थिरतै आउँदैन। शान्ति र स्थिरता आएन भनेदेखि चाइना र भारतको जुन अहिले सम्झौता भएको छ त्यो अनुसार त जसले यहाँ अस्थिर गराउन खोज्छ त्यसलाई त दुइटै मिलेर हटाउँछ। चाइनाले एउटा आर्टिकल मार्फत नेपालीहरूलाई वार्न गरिसक्यो। अब भारतको मोदीले आज कति 4 तारिक छ क्यारे होइन, 4 तारिक, अबको 8 दिनमा बङ्गलादेशमा चुनाव हुँदैछ हगि।
हजुर, 4 तारिक आज।
त्यो चुनाव कस्तो हुन्छ, त्यो चुनाव सही तरिकाले भयो, त्यहाँ एउटा स्टार सरकार, सही सरकार आयो, भारत विरोधी सरकार आएन भनेदेखि भारतले त्यही अनुसारले नेपाललाई डिल गर्छ।
शान्तिपूर्ण भयो भने
होइन त्यहाँ चाहिँ कट्टरपन्थीहरूको सरकार आयो, पाकिस्तान जस्तै आयो भने नेपाललाई पनि डिल गर्नको लागि उसको एउटै आधार हो, बोर्डरमा कडाइ गर्ने, है, बोर्डरबाट छिर्न नदिने, उनीहरूको जाँचपास नगरिकन नाकाबन्दी गर्दैन, सामानमा चाहिँ नाकाबन्दी गर्दैन, मान्छेमा चाहिँ उनीहरूले लोकललाई मात्रै आरपार गर्न दिन्छ र त्रिभुवन एयरपोर्ट भारतले आफ्नो कब्जामा लिन्छ।
फेरि नाकाबन्दी पनि हुन सक्छ।
फेरि कसरी गर्छ, हाम्रो सेना छ यो छ भन्छ, त्यस बेला यहाँको सेना र यहाँको प्रशासनले पनि चाइना र भारतलाई साथ दिन्छ,
यहाँको सेनाले पनि।
दिन्छ, दिन्छ। किनभने यहाँ रक्तपात हुनुभन्दा पनि त नेपाली सेनाको हो नि त। तपाईँलाई थाहा छ कि छैन, यहाँ नेपालभित्र भारतीयहरू मात्रै 50 लाख छ, 50 लाखभन्दा कम छैन। त्यो फोर्स बाहिर आउन बाँकी छ। अहिले तिनीहरूले नै ठाउँ ठाउँमा प्रदर्शन गर्यो भनेदेखि यो सरकारको तागत छ चुनाव गराउने। त्यसमाथि 20-25 लाख त बङ्गलादेशीहरू छिरेको छ भन्छ। अहिले तराईमा मदरसाहरू 4000 थपिएको छ, 400वटा मस्जिद थपिएको छ। भारतबाट भागेर आएका बङ्गलादेशीहरू नेपालमा छिरेका छन्। तिनीहरूलाई कन्ट्रोल गर्न पनि भारतीय सेना पस्न सक्छ, त्यहाँबाट कुनै आतङ्कवादी क्रियाकलाप नहोस्। त्यस कारणले भारतलाई बाध्य भएको छ।
भनेको भारतीय सेना नेपाल आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कब्जा गर्नु कतिको उचित हुन्छ?
अब त्यो उचित हो कि होइन, भेनेजुलाको त राष्ट्रपति नै बोकेर लगेको छ नि त, यहाँ सुशीलालाई बोकेर लाँदैन।
हो।
उनीहरूले के गर्छ भने भारतीय सेना र नेपाली सेना मिलेर त्यहाँ कन्ट्रोल भनेको मतलब के हो भनेदेखि जुन विदेशबाट आउने फ्लाइट त्यसलाई कन्ट्रोल गर्ने हो। उसलाई शङ्का लागेको फ्लाइटलाई उसले एयर रुट दिँदैन, ल्यान्डिङ पर्मिसन दिँदैन, कसैले त्यहाँ जबरजस्ती गर्यो भनेदेखि त्यसलाई रोक्ने हो। त्यस किसिमको कन्ट्रोल हुन्छ होइन। त्यो हुने बित्तिकै त यो सरकारलाई दिने समर्थन जुन अहिले एन्टी भारत र चाइना जुन अमेरिकन वेस्टर्न शक्ति छ त्यसलाई त कमजोरी बनाउँछ नि, कमजोर बनाउनलाई पनि गर्छ। यो सबै चिज भएर यहाँ टेन्सन गर्नु र यहाँ हिंसा गर्नुभन्दा यहाँ शान्ति र स्थिरताको खोजी गरौँ न।
भनेको बालेन र रविहरूको यदि सरकार बन्यो भने त्यो परिस्थिति सिर्जना हुन्छ। भारतीय सेना सरकारै बन्न दिँदैन,
त्यो बन्नै दिँदैन। तपाईँ हेर्दै जानुहोस्, सुन्नुहोस् न, यो 75 लाख बचतकर्ताहरू विद्रोहमा उत्रिन्छ, त्यस बेला के गर्नुहुन्छ? भारतले गरेको त होइन। यी 75 लाखलाई त यिनीहरूको मनमा यो सरकारले पैसा दिँदैन, बालेनहरूको सरकार आयो भने पनि दिँदैन भनेर भन्यो भने बालेनहरूले बहुमत पाउँछ?
पाउँदैन।
छोराछोरीले भनेर पनि पाउँदैन। त्यो बाउआमाले कत्रो दुःख गरेर त्यो छोरो बाहिर गएको छ, ऋण पान गरेर, छोरो आफ्नो कमाइले गएको त होइन, उसको घर खेत राखेको छ।
हजुर
अब त्यो घर खेत राख्दाखेरि ती भाइ बहिनीले बाउआमालाई पठाएको पैसा त्यो सहकारीमा राखेको छ, त्यही पैसा खाइदिएको हो, कमाएको पैसा मात्रै होइन, सानो सानो रकम चाहिँ कमाएको हो। जस्तो मानिलिनुहोस् तपाईँ हुनुहुन्छ मिडल इस्टमा, तपाईँले महिनाको 50,000 पठाउनुहुन्छ आफ्नो बाउआमालाई, त्यो 50,000 उनीहरूले के गर्छ, एकैचोटि खर्च गर्ने त होइन, अनि सहकारीमा राख्यो भने त्यहाँ ब्याज आउँछ भनेर त्यो राखेको छ।
हजुर
यी भाइ बहिनीले पठाएको पैसा सहकारीमा राखेको हुनाले त्यो खाएको हो, नभएदेखि 3 खरब कहीँ पुग्छ हो कि होइन?
हजुर।
त्यो भएको हुनाले ती बाबुआमालाई थाहा छ कि भोलि यही व्यवस्था रह्यो भनेदेखि हाम्रो पैसा आउँदैन भन्ने थाहा छ। त्यसकारण मैले के भनेको भने बालेनलाई यो सल्भ गर न, हाम्रो समाजमा जुन आएको विभेद छ, जुन जातिगत विभेद अनि भौगोलिक विभेद, पहाडे मधेसे भन्ने जुन फिलिङ छ, त्यो हटाउनेपट्टि तिमीहरू कार्यक्रम गर, त्यसमा चाहिँ एउटा मिटिङ गराऊ, या अरू शेरबहादुरलाई पनि त्यसमा आउन कर लगाऊ, कङ्ग्रेसलाई पनि आउन कर लगाऊ, एमालेलाई पनि आउन कर लगाऊ, मधेसीलाई पनि आउन कर लगाऊ। यो समस्या उठाएपछि त सबैलाई आउन कर लाग्छ नि, अनि त चुनाव जितिगयो नि। मैले चुनाव जित्ने बाटो देखाएको छु, हप्काएर दप्काएर डराएर या अर्कोलाई गाली गरेर त्यो खराब हो म त्यसलाई थुनिदिन्छु भनेर त्यो 75 लाखले पैसा पाउँछ? त्यो चाहिँ एड्रेस गर भनेको पो त मैले।
जस्तो धेरैले भन्छन् विश्व युद्धतिर विश्व गइरहेको छ भनेर पनि भन्ने गर्छन् र त्यसको चपेटोमा नेपाल पनि पर्न सक्ने, यहाँ पनि जस्तो अहिले एन्टी भारत चीन सरकार बनाउने जुन किसिमको पश्चिमा डिजाइन छ, अनि त्यो सफल भएको खण्डमा ती दुई राष्ट्रहरूबीच, विशेष गरी दुई शक्तिहरूबीच पनि आपसी द्वन्द्व बढ्न सक्ने र त्यसको प्रत्यक्ष मार नेपालमा पर्न सक्छ भन्ने आकलन पनि गरे।
होइन, त्यस्तो चाहिँ म देख्दिनँ। म के देख्छु भने नेपालको आफ्नै मूर्खता। त्यो तपाईँले चाइनिज आर्टिकल पढ्नु भएको छ कि छैन? यिनीहरू धोकेबाज हुन्, यिनीहरूलाई विश्वास गर्नु हुँदैन। सुरुदेखि नै हामीलाई धोका दिएको, हामीले यति सहयोग गऱ्यौँ, बिआरआईमा सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ, भुइँचालोमा सहयोग गऱ्यौँ, सबै लेखेको छ। नेपाल आर्मी पनि अमेरिकनपट्टि लाग्यो भने त्यो पनि लेखेको छ, पुरा इतिहास पुरा लेखेको छ, हो कि होइन? अब भारतसँग अमेरिकाको हिजो ट्रेड डिल भइसकेपछि, अब युक्रेनको लडाइँ रोकेपछि र त्यहाँ इरानमा एउटा डेमोक्रेटिक सरकार आएपछि या युक्रेनको लडाइँ लडिसकेपछि बाँकी रहन्छ के भने आतङ्कवादी र कट्टरपन्थी मात्रै दुश्मन बाँकी रहन्छ। त्यो आतङ्कवादी र कट्टरपन्थी जुन सङ्गठनहरू हो तिनीहरू त अमेरिकाको पनि दुश्मन हो नि। त्यहाँको ट्विन टावर त बिन लादेनले भत्काउन लाग्यो, त्यसैले त बिन लादेनलाई मार्यो नि। अब दुनियाँ मिलेर आतङ्कवादीहरूलाई खेद्छ, त्यसपछि दुनियाँमा second world war, third world war होइन कि तपाईँको अब शान्ति र स्थिरता आउँछ। तपाईँलाई म एउटा कोट भन्छु। म अस्ति इयुको जब सम्झौता भयो भारतसँग, त्यो सम्झौता हुँदाखेरि इयुको जुन चेयरपर्सन थियो होइन, त्यो उर्सुला वान भन्ने, उनले के भनेको थियो, भारतको प्रगति र शान्तिमा दुनियाँको स्थिरता छ भनेको थियो। त्यो भनेपछि ट्रम्पले अहिले घुँडा टेक्नु पर्यो। अब कुनै किसिमको चाहिँ झगडाको चाहिँ अहिले साम्य भएको छ। अहिले पुटिनले युक्रेनलाई जेलेन्स्कीलाई निम्तो गरिसक्यो। भनेपछि अब लडाइँको होइन कि अब तपाईँले आफ्नो देशलाई पाँचवटा चिजमा आत्मनिर्भर, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यो पाँचवटा चिजमा आत्मनिर्भर बनाउने अब अभियान चल्छ। त्यसको लागि हामीलाई स्थिर सरकार चाहिएको छ नि। त्यो चिजको लागि यो सरकार यो चुनावमा कसरी गर्छौँ त्यो हेर्न चाहिँ बाँकी छ। चाइनाले आफ्नो दृष्टिकोण स्पष्टसँग राखिदिइसकेको छ। अब भारतले मेरो विचारमा अबको एक हप्तापछि भारतको कदम बाहिर आउँछ। अहिले भित्र त खेलिराखेकै छ, ऊ ढुक्क छ, उसको 50 लाख मान्छे यहाँ छ। जुन दिन चाहे
भनेको अहिले चाइना के भनिरहेको छ, नेपालमा के चाहिरहेको छ भन्नुहोस् त?
उसले यहाँ पनि स्थिरता नै चाहेको छ। अमेरिकनहरू आएर यहाँ चाइनाको सिक्युरिटी थ्रेट बढाइदिन्छ होइन। अस्ति 24 गते त देखिहाल्यो, 23 गते तपाईँले टिओपीको फ्री टिबेटको चाहिँ त्यो गर्यो।
हो हो
त्यो फ्री टिबेटले यो आन्दोलनलाई समर्थन गरेको चाइनाले बुझिसकेको छ। हामी पनि त्यही भन्दै थियौँ नि त। त्यो चिज अब प्रमाणित भइसकेको हुनाले बालेनहरूले पनि अगर छ भने उनीहरूले अमेरिकनतिर झुक्ने होइन, नेपालको शान्ति र स्थिरता कायम गराउनको लागि यो संविधानमा संशोधन गर्नु पर्यो, 5 वर्षको सरकार ल्याउन चाहिँ व्यवस्था गर्नु पर्यो र यो जुन महँगो 7 खरब रुपियाँ हामीलाई वर्षेनी ऋण लिनुपर्छ यो व्यवस्था चलाउनलाई, हो कि होइन? हिजो बालेनले के अरे प्रदेशमा खर्चै छैन तलब मात्रै भनेर भन्यो, त्यो त हामीलाई थाहा छ नि। हरेक प्रदेशमा अर्बौँको खरब जान्छ, त्यसैले त भ्रष्टाचार हुन्छ, पैसा नगए भ्रष्टाचार हुन्छ।
हो हो।
बालेनले पनि त्यहाँ झुट बोले।
जस्तो अब हजुर,
अब यो चिज बिस्तारै बिस्तारै जनताको बिचमा जान्छ, ए बालेन पनि झुट बोल्दो रहेछ भनेर त्यो जनतालाई उनले जसले प्रदेशको चाहिँ खर्चै छैन खालि तलब मात्रै हो, त्यसले त खालि म्यानेजमेन्ट मात्रै गरेको छ भनेर जुन चिज भनेको छ त्यो त बजेट लगेर देखाइदिइसकेपछि तपाईँहरूले सबै जनतालाई जान्ने बनाइसक्नु भएको छ। यो झुटले तपाईँ राजनीति गर्न सक्नुहुन्न।
अन्तमा एउटा जस्तो अहिले दुई मित्र राष्ट्र, हाम्रा भनौँ मित्र राष्ट्र, दुईटा शक्तिबीच जुन किसिमको अहिले आपसी असमझदारी बढिरहेको छ, यहाँको कारणले होइन, नेपालको कारणले जिनजी आन्दोलन पछाडि हाम्रो लडाइँभन्दा पनि आरसिबी भर्सेस अमेरिकाको जसरी भइरहेको छ, यसले त एउटा उखान छ गाउँघरतिर, साँड जुत्दा पाठा मेचिँदा भन्ने छ। त्यसको प्रत्यक्ष मार त हामीमाथि पर्ने त होइन।
होइन, त्यो हिजोदेखि अमेरिकासँगको ट्रेड डिल भइसकेपछि
भारत र चीन त चिडिएका छन् हामीदेखि, नेपालदेखि,
होइन, हामीसँग होइन, नेपालसँग होइन, यी नेताहरूसँग है, यिनीहरूले राष्ट्रिय कुरा उठाएको छैन।
नेतासँग भनौँ।
चाहे बालेन होस् चाहे रवि होस्, यिनीहरू एकअर्कालाई गाली गरेर हामी राम्रो हो, हामी तह लगाइदिन्छ मात्रै भनेको छ। उनीहरूले देशमा शान्ति र स्थिरता ल्याएर प्रगति गर्छु भन्न सकेका छैन।
तर जसलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको, चाहे गगन भनौँ, चाहे रवि भनौँ या बालेन भनौँ होइन, पछिल्लो समयमा पपुलारिटी कमाएका अथवा जनतामाझ लोकप्रिय भनेका जो प्रधानमन्त्रीका लागि अगाडि सारिएका पात्रहरू नै पश्चिमाबाट सञ्चालित छन् भन्ने कुरा त क्लियरिटी भयो एउटै शक्तिबाट।
त्यसैले त मैले तपाईँलाई भनेको होइन, न बालेन प्रधानमन्त्री हुन्छ, न गगन प्रधानमन्त्री हुन्छ, न ओली प्रधानमन्त्री हुन्छ। त्यो त क्लियर कट कुरा छ नि। जबसम्म आफ्नो परिचय र देशलाई गर्न सक्ने जुन लिड गर्ने जुन नीति हो त्यो सामने आउँदैन। यहाँ त्यो हामी सडक ल्याइदिन्छौँ, तिमीलाई जग्गा पास गरिदिन्छौँ, लाल पूर्जा ल्याइदिन्छौँ, ती चिज गइसक्यो। यी पुराना ट्याक्टिस हो। यो 35 वर्षदेखि यही त सुनेको छौँ नि हामीले, कि जनताले बुझेको छैन। त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। त्यो छोराछोरी जो बाहिर छन् तिनीहरूको प्रेसरले पनि बाबुआमाले भोट हाल्दैन। बाबुआमाले बुझिसक्यो आज हामीले व्यवस्था परिवर्तन गर्न सक्ने अवस्था आएन भनेदेखि हामीले फेरि छोराछोरीको भविष्य अझै अन्धकार हुन्छ भन्ने उनीहरूले बुझिसकेका छ। ती भाइ बहिनीलाई के सोचेको छ भनेदेखि यो ओलीले उनीहरूलाई खेदेको, शेरबहादुरले बाहिर खेदेको, यहाँ काम नदिलाएको होइन, यो व्यवस्थाले खेदेको। यो व्यवस्था यस्तो छ कि ओलीलाई जति भ्रष्टाचार गरे पनि तपाईँ समात्न सक्नुहुन्न, शेरबहादुरलाई समात्न सक्नुहुन्न, प्रचण्डलाई समात्न सक्नुहुन्न। सबैलाई थाहा छ कि यिनीहरूले के के भ्रष्टाचार गरेको, नीतिगत भ्रष्टाचार गरेको, निर्णय गर्ने प्रधानमन्त्री, जेल जाने सचिव, यो मान्छेले बुझेको छैन, बुझिसकेको छ। त्यसकारण पनि अब छोराछोरीलाई हो रिस होला ओलीमाथिको, तर व्यवस्थामाथिको रिस त बाबुआमालाई छ नि त, हाल्ने त भोट त बाबुआमाले होला नि त। त्यसकारण यसपालिको चुनाव विचित्रको चुनाव छ, बेग्लै चुनाव छ। यसपालिको चुनाव शासन गर्नलाई बालेनलाई भोट दिँदैन, जनताको लागि शासन गर्नको लागि दिने हो, जनताको लागि काम गर्न दिने।
जस्तो काङ्ग्रेस जुन किसिमले हाइज्याक गरे गगनले होइन, हाइज्याक गर्यो भनियो अथवा पश्चिममा गतिविधि हाबी भयो काङ्ग्रेसभित्र पनि भनिरहँदा चाहिँ त्यहाँ शेखर कोइरालालाई बोलाउँदा पनि आएनन् उनी होइन। गगनले सभापति बनाउँछु शेखरलाई नै भन्दा पनि कर गर्दा पनि उनी आएनन्। उनलाई शेखर आफै नआएका होइनन्, उनलाई भारतले रोक्या हो भन्नेहरू पनि छन्। यसमा कतिको सत्यता छ?
अब त्यतापट्टि मैले ध्यान दिएको त छैन, तर के छ भने अहिले जतिजनाको तपाईँहरू नाम लिनुहुन्छ है, गगन त्यहाँ चुनाव हार्यो भने हार्ने धेरै चान्सेस छ, हेर्नु धेरै चान्सेस है, किनभने कम्युनिस्ट मिल्छ, कम्युनिस्ट मिल्ने बित्तिकै उपेन्द्र यादव पनि त्यतैपट्टि जान्छ, कङ्ग्रेसपट्टि आउँदैन है, किनभने उसलाई तराईको राजनीति कङ्ग्रेसलाई दिनु छैन। उसले कम्युनिस्टसँग मिलेर तराईको राजनीतिमा आफ्नो वर्चस्व कायम गर्न खोज्छ। त्यस्तो बेलामा भोट कसको चाहिँ काटिन्छ त? स्वतन्त्रको भोट अमरेशले लिन्छ, भोट काट्ने त गगनकै हो नि त। त्यस बेलामा एमाले र त्यहाँको शिव पूजन भन्ने को छोरो एमालेबाट उठेको छ र उपेन्द्र यादवहरूको मधेसी पार्टीहरूको तर्फबाट राम शाह राय भन्ने उठेका छन् क्यारे है। यी दुईटा मिलिदिए भनेदेखि त र मधेसी पहाडेको नारा लगाइदिए त्यहाँ भनेदेखि त गगन हार्न त सजिलै छ नि।
त्यस्तो बेलामा कङ्ग्रेसको नेतृत्वको लागि पनि शेखर तयार भएर बसेको हुन सक्छ। भोलि सर्वपक्षीय भेला भएर नेतृत्व गर्नु पर्यो भने त्यस बेलाको लागि पनि राख्न सक्छ।
त्यो बेलाका लागि पनि तयार
किनभनेदेखि उनी अहिलेसम्मका नेतामा कुनै सरकारी पोस्टमा नबसेको, एउटा भिसीको पोस्टलाई सरकारी पोस्ट भनिँदैन, उनको पालोमा धरानको बीपी कोइराला जुन प्रतिष्ठान छ त्यहाँ कुनै घपला भएको थिएन, कुनै विरोध पनि भएको थिएन, त्यसकारण पनि उनलाई दाग लगाउन सकेका छैन।
नबसेको।
फेरि उनको लिगेसी पनि छ, कङ्ग्रेसमा उनको then पनि छ। त्यो सबै चिजले गरिदिँदाखेरि चाइना र भारतले भोलि एउटा सर्वपक्षीय नेतृत्व कायम गर्नुपर्ने स्थिति आयो भनेदेखि त्यो गरेको हुनसक्छ। यो राजनीतिक खेल हो। भोलि भारतले पनि एउटा जोकरलाई त अगाडि सार्न खोज्दैन नि, चाइनाले पनि जोकरलाई सार्न खोज्दैन नि, चाइनाले पनि ओलीहरूलाई एमालेका नेताहरूलाई साथ नसारेको होइन, साथ नदिएको होइन, होइन? भारतले पनि प्रचण्डलाई साथ नदिएको होइन, भारतले पनि शेरबहादुरहरूलाई साथ नदिएको होइन।
ओके,
त्यो चिजले यिनीहरूले धोका खाइसकेको हुनाले मलाई लाग्छ अन्तमा गएर एउटा सर्वपक्षीय सरकार बन्दाखेरि त्यसको लागि पनि उनीहरूले टार्गेट गरेको व्यक्ति या सोचेको व्यक्ति शेखर। रविलाई जेलबाट छुटाउन, रविलाई उसको मुद्दा फिर्ता लिन गरेको होइन नि।
फिर्ता लिन।
आखिर मुद्दा फिर्ता पनि भएन, जेलबाट निक्लिएर जेलमै जानु पर्यो नि त। त्यो चिज रवि किन बुझ्दैनन् र उनलाई दुःख दियो, 3 करोड नेपालीको पैसा खाइरहेको छ, त्यो चाहिँ दुःख भएन। 3 करोड नेपालीलाई अस्थायी अस्थिर व्यवस्था दिएको छ, त्यो चाहिँ दुःख भएन। बालेनको लागि यो चुनाव भएको हो या रविको लागि यो चुनाव भएको हो? रविलाई दुःख पर्यो भन्दैमा हामीले चाहिँ रविलाई जिताइदिनु पर्ने कि हाम्रो लागि शासन गर्ने, हामीलाई शासन गर्ने होइन, हाम्रो लागि शासन गर्ने। जबसम्म यिनीहरूले विश्वास दिलाउँदैनन्, राष्ट्रिय समस्याको समाधानको कुरा उठाउँदैनन्, अहिले जतिसुकै क्रेज देखाए पनि चुनावको बेलामा त्यो भोटमा पर्ने चाहिँ हुमा। प्रत्येक नेपालीले बुझिसक्यो, यो 75 लाख बचतकर्ताले बुझिसके कि यो ओलीले एक्लै खाएको होइन, ओलीको कारणले मात्रै भएको होइन, प्रचण्ड र शेरबहादुर मिलेर गरेको मात्रै पनि होइन, यो व्यवस्थाले यिनीहरूलाई संरक्षण दिएको हुनाले हाम्रो पैसा लुटिएको हो, हाम्रो व्यवस्था बिग्रिएको हो। हामीलाई 5 वर्ष शासन गर्न सक्ने पार्टी दिने व्यवस्था यो नभएको हुनाले यहाँ न शान्ति हुन्छ न स्थिरता हुन्छ। त्यसकारण उनीहरूलाई उनीहरूको छोरा छोरीहरूले जतिसुकै फोन गरे पनि लास्टमा गएर यो व्यवस्था परिवर्तन गर्ने विश्वास नभइकन यहाँ मान्छेले भोट पाउन गाह्रो छ।
जस्तो त्यो स्ट्याटसले राष्ट्रिय राजनीति तरङ्गित भयो भन्ने हल्ला पनि चलेको छ, एक किसिमले हलचल ल्याइदियो रवि लामिछानेको त्यो स्ट्याटसले। उनले खुला रूपमा चुनौती दिए कि पुराना दललाई तिमीहरू सबै मिलेर मसँग प्रतिस्पर्धा गर्न आइजाऊ।
त्यो सोसल मिडियालाई मात्रै तरङ्ग गरेको हो, हामीहरूलाई र गाउँमा बस्ने गाउँका बासिन्दाहरूलाई त्यसले तरङ्गित गरेको छैन।
यसर्थ
त्यसले यो 75 लाख बचतकर्ताहरूलाई निराश बनाउँदैछ। यो 75 लाखको कुरा किन गर्दैन रविले? अस्ति एकजना यिनीहरूकै पार्टीको केन्द्रीय कमिटीको सदस्य, सायद मन्त्री पनि भइसकेको मान्छे होला, उनैलाई यो बचतकर्ताहरूले प्रश्न राख्दाखेरि जवाब नदिकन भागे भन्ने कुरा आइराखेको छ।
हजुर हजुर
जवाब दिन सक्दा रहन्छन् नि त, जवाब दिन सक्दा रहन्छन् नि त। यो 75 लाख बचतकर्ता भनेको अहिले लोग्ने स्वास्नी मिलाउने हो या एउटा छोरा समेत गर्ने हो भने यो 1.5 करोड हुन्छ। तपाईँको भोट छ जम्मा 1 करोड 96 लाख, त्यसमा 1.5 करोड त यो व्यवस्थाको पीडित रहेछन् नि त।
3 करोड त हामी त्यसै पनि पीडित छौँ, यो लुट्नलाई खडा गरेको व्यवस्था हो भन्ने कुरा त अब बच्चा बच्चाले बुझिसकेको छ। अहिले नभएदेखि पहिले सुरुमा यो बचतकर्ताहरूले गएर त्यो सहकारीको जिल्ला अफिसमा गएर त्यहाँका कर्मचारीलाई कुट्थे, तिनीहरूसँग हातपात गर्थे। तर अब अहिले गर्न छोडे।
हजुर।
किन गर्न छोडे भने उनीहरू त कर्मचारी मात्रै हो, यो त्यो जुन सञ्चालकले मात्रै गरेको होइन, सञ्चालकको माध्यमबाट यी पार्टीहरूले गरेको यो व्यवस्थाले त्यसलाई संरक्षण गरेको त बुझिसक्यो, तपाईँहरूले बुझाइदिइसक्नुभयो। त्यस्तो अवस्थामा अब यस्तो कुरा गरेर हुँदैन। देशमा शान्ति र स्थिरता कसरी लिएर आउने, के गर्दाखेरि 75 लाख बचतकर्ताको पैसा वापस आउँछ, कृषकले कस्तो किसिमको सुविधा खोजेको हो त्यो कसरी आउँछ, पैसा कहाँबाट आउँछ। अस्ति मैले हिजो हो क्यारे बालेनले झापामा उनको आफ्नो चुनाव क्षेत्रमा
सुकुम्बासीहरूले प्रश्न गरे उनलाई, कतै हामीलाई पनि काठमाडौँका सुकुम्बासी लखेटे जस्तो लखेट्ने त होइन भनेर मतदाताले सोधे बालेनसँग।
हो के जवाब दिएछ
उनले भने जसले जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका छन् तिनीहरूलाई मात्रै हो, तपाईँहरूलाई चाहिँ होइन भन्दै जवाब दिए।
त? सुकुम्बासी भनेकै सार्वजनिक जग्गा हो नि त, मेरो जग्गामा त बसेको त छैन, म त मुद्दा हाल्छु नि त। सुकुम्बासी भनेकै सार्वजनिक जग्गामा हो। त्यो सार्वजनिक जग्गामा उठाउने रहेछन् भन्ने कुरा त ती सुकुम्बासीले त बुझे नि, नबुझे पनि अब अरू उम्मेदवारका एकछिनलाई भनौँ हर्ककै उम्मेदवार त्यहाँ गएर यो सार्वजनिक जग्गा हो, बालेनले गर्न सक्दैन, उसले गर्दिन भन्यो भनेर बुझाइदियो भनेदेखि त त्यो समर्थन त फर्कियो नि त। ओलीले भन्दा नमान्ला, तर हर्कको क्यान्डिडेटले गएर भन्यो भने त्यो त मान्छ नि, त्यो पनि त्यो त सबैभन्दा नयाँ पार्टी हो, यो स्वतन्त्र पार्टी नयाँ पार्टी होइन नि।
हो हो।
त्यसमा गएको बालेन चाहिँ त्यो पार्टीको सदस्य पनि छैन अरे, त्यहाँ पार्टी अफिसमा गएर उसले मिटिङ पनि गर्दैन अरे, उसले स्वतन्त्र पार्टी भन्दा पनि स्वतन्त्र पार्टीको टिकट र नामले उसले एउटा स्वतन्त्र क्यान्डिडेटको जस्तो प्रचार गरिराखेको छ र आफ्ना जति पनि फलोअर्स छन्, उनका जति पनि क्यान्डिडेट छन्, तिनीहरू भोलि गएर स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई बाहिर निकाल्नेमा समर्थन गर्छ भन्ने कुरा त बुझिसकेको छ। अब राजनीति भनेको आफ्नो लागि होइन, देशको लागि गर्नुपर्यो, जनताको लागि गर्नुपर्यो। जनताले बुझिसक्यो कि यिनीहरूलाई हामीमाथि शासन गर्ने हो, यिनीहरू र ओलीमा केही फरक छैन भन्ने बुझिसकेको छ। बिस्तारै बिस्तारै अझ 30 दिन बाँकी छ। जुन देशमा 28 घन्टामा 2/3 सरकार फ्यालिन्छ, व्यवस्था फ्यालिन्छ, संविधान फ्यालिन्छ, त्यो देशमा तपाईँको मन बदलिनलाई त एकैछिनमा बदलिन्छ नि त।
हजुर।
तपाईँ भोट हाल्ने 12 घन्टासम्म बालेन ढुक्क हुन्छ, तर भोट हाल्न जाँदा जाँदै मन बदलिन्छ। त्यो अहिले यिनीहरूले प्रयोग गरेको जुन टेक्नोलोजी छ, त्यो टेक्नोलोजी त उनको अपोनेन्टले पनि गर्छ होला नि त, त्यो उनीहरूले मात्रै गर्ने त होइन होला नि। त्यो खेल अझै बाँकी छ।
जस्तो अस्ति दुर्गा प्रसाईले चितवनमा एउटा कार्यक्रम गरे, त्यहाँ लफडा भयो। जसरी पछिल्लो समयमा यो सरकार राजसंस्थाको मुद्दाप्रति लचक भएको देखिएको थियो, तर चितवनको त्यो कार्यक्रमको त्यो दृश्य हेर्दा चाहिँ फेरि सरकार दुर्गा प्रसाईलाई नियन्त्रणमा राख्ने अथवा उसका मुद्दाहरूलाई दबाउने प्रपञ्चमा देखियो भन्ने सङ्केतका रूपमा हेर्न सकिन्छ।
यो एउटा न्यु हुन सक्छ, जस्तो सनातनीहरू यो व्यवस्था मानको आमूल परिवर्तन खोज्दैछन्। त्यो शक्ति 95% छ होइन।
हजुर।
जब आस्थामाथि आउँछ नि त्यस बेला पार्टी हेर्दैन, व्यक्ति हेर्दैन, आफ्नो आस्थालाई हेर्छ। आस्थाको रक्षाको लागि ठुल्ठुलो लडाइँ भएको छ, ठुल्ठुलो हत्या भएको छ, आम कत्लेआम भएको छ। यो चिज हुन बाँकी छ। जुन दिन बालेनहरूलाई एन्टी सनातनी भनेर प्रमाणित गरिदिन सक्छ, त्यो दिन त यहाँ त उथलपुथल भइगयो नि। जुन दिन 75 लाख बचतकर्ताले हामीले पैसा पाउँदैनौँ, यिनीहरूले हामीलाई झुटो आश्वासन मात्रै दिएको छ, त्यो चिज तिनीहरूको दिमागमा पसिदियो भनेदेखि बालेन र रविलाई सडकमा हिँड्न गाह्रो पर्छ, गाह्रो पर्छ। त्यो चाहिँ याद राख्नु। यो चिजमा यो कसले कसले खेला गर्न सक्छ, यो समस्या उठाउन सक्छ भने कङ्ग्रेस, एमाले र कम्युनिस्ट पार्टी प्रचण्डको प्लस मधेसीहरू, र उनीहरूले एकैछिनमा यो फैलाउन सक्छ, विश्वास दिलाउन सक्छ।
हजुर।
किनभने उनीहरूको गाउँ स्तरमा कार्यकर्ता छ, यिनीहरूको छैन, हो कि होइन? यिनीहरू त बोल्छन्, त्यहाँबाट हिँडिहाल्छन्। एउटा स्ट्याटस लेख्यो, आज एकछिनमा पढ्छ, अर्कोले अर्को स्ट्याटस पढ्छ, मान्छे कन्फ्युज हुन्छ। तर यी कार्यकर्ताहरूले यो व्यवस्थाले चाहिँ गर्न सक्दैन है भनेर भोटरको मनमा राखिदियो भनेदेखि त ती कार्यकर्ता त 24 घन्टा भोटरसँग हुन्छ नि। बालेन त हुँदैन, रवि त हुँदैन, आफ्नो क्षेत्रमा बेसी उनीहरूले गरेको होला। अहिले जस्तो बालेनको श्रीमतीले होइन चुनाव क्षेत्रमा सादा पोसाकको प्रहरी प्रयोग गरे भनेर
हजुर। प्रहरीको प्रयोग दुई पटक स्पष्टीकरण सोधिसक्यो तर बालेन जवाफै दिँदैन।
किन जवाब दिँदैन भने जवाब दिने ठाउँ छैन, हो कि होइन?
हजुर।
अब भोट मागिराखेको छ। मैले तपाईँहरूलाई भाइहरूलाई पहिले पनि भनेको थिएँ, यो जुन भिड देखिएको छ यो सरकारको प्रधानमन्त्री बालेनले नै बनाएको हो, नाम प्रपोज गरेको बालेनले नै हो, गृहमन्त्री उसैको हो।
हो।
सबै चुनाव लड्न गए, गृहमन्त्री गएन, किनभने उसलाई चुनाव जिताउनु छ, त्यहाँ बसेर गृहको सबै साधन स्रोतहरू प्रयोग गर्नु छ।
हजुर।
उसैले प्रयोग गरेर त्यहाँ सिडिओ उसको अन्डरमा हुन्छ, पुलिस उसको अन्डरमा हुन्छ, सशस्त्र उसको अन्डरमा हुन्छ, त्यहाँका सरकारी जति अफिसहरू हुन्छ त्यो त उसको अन्डरमा हुन्छ नि त, सिडिओको अन्डरमा हुन्छ, गृहले त्यसलाई मोबिलाइज गर्छ। यो सबै गृहको मोबिलाइजेसनले भएको चिज हो। जनताको आक्रोश चाहिँ हो, समर्थनमा बदलिन सकेका छैन। मेरो विश्लेषण चाहिँ यो
जसरी पनि चुनाव जित्ने दाउमा बालेन देखिन्छन् हैन, सत्ता र शक्तिको प्रयोग गरेर भए पनि झापामा।
हो। सबै चिज त्यो मात्रै होइन, पैसा, एनजिओ, आइएनजिओ। एउटा कम्युनिस्ट कुनै उसले एउटा आर्टिकल लेखेको छ अरे, त्यो मैले सुने पनि पढेँ पनि, हो कि होइन? अब कुन मिडियामा छ आएको त्यो चाहिँ थाहा छैन, तर यो भाइरल छ अहिले। त्यसले यहाँबाट चाइनालाई जहिले पनि धोका भएको छ भनेको छ। अहिले त्यो उसमा उनीहरूले अहिलेको प्रधानमन्त्री र राष्ट्रपति र यी नेता सबैलाई दोष दिएको छ। त्यसमा बालेनलाई पनि दोष दिएको छ, स्वतन्त्र पार्टीलाई पनि दोष दिएको छ। त्यो के हो भनेर भने अस्ति 24 गते टिओबीको ज्याकेट लगाएर त प्रदर्शन गरे।
हजुर।
त्यो 24 गते 23 गते हो क्यारे होइन, त्यसलाई भिडलाई उत्तेजित पार्नेमा त्यो प्रदर्शनले पनि काम दियो। त्यसपछि 29 जनवरीमा को रिम्पोछे भन्ने कोही धर्मगुरु आएर उनलाई जस्तो किसिमको स्वागत गर्यो, त्यसले फ्री तिब्बतहरूलाई यो अहिलेको सरकार र बालेन र रविले चाहिँ समर्थन गरेको छ भनेर वार्निङ दिएको छ।
हजुर।
त्योभन्दा पहिले सी आउँदाखेरि त्यतिखेर हाम्रो विद्याजी राष्ट्रपति हुनुहुन्थ्यो, चाइनाको राष्ट्रपति सी आउँदाखेरि उसले भनेको भाषणमा हाम्रो देशमाथि कसैले पनि उथलपुथल गराउने कुनै पनि षड्यन्त्र गर्यो भने त्यसको हड्डी हामी धुलो पिठो बनाइदिन्छौँ भनेर स्पष्ट भनेको छ।
हजुर।
त्यही रूपको यो अहिलेको त्यो विज्ञप्ति हो, त्यो आर्टिकल हो, त्यसैलाई कोट गरेको छ अघि। भनेपछि
भनेको चाइना पर्ख र हेरको परिस्थितिमा छ अहिले, एक्सनमा
पर्ख हेर होइन, यो वेस्टर्न सपोर्टेड सरकार आयो भने चाहिँ चाइना चाहिँ कुनै न कुनै कदम लिन ऊ तयार छ, बाध्य होइन, तयार छ।
बाध्य हुन्छ।
त्यसैले पनि अहिले
त्यसमा भारतको पनि सहकार्य रहन्छ।
भारतको रहन्छ, भारतको रहन्छ। किन भारतको रहन्छ अहिले म आउँला, पहिले अहिले यसैमा जाउँ है। अहिले कम्युनिस्टहरूलाई फेरि चाइनाले एक गराउँदैछ भनेर सुन्दैछु म, होइन?
हजुर।
उनीहरूका डेलिगेसन पनि भित्री कुरा त मलाई थाहा छैन, तर उनीहरूले यो अहिले उदाएको जुन शक्ति छ, जसलाई बालेन भन्छन् या रवि भन्छन् या रासपा भन्छन्, यो चाइनाको नजरमा यो पूर्ण रूपले विदेशी पश्चिमाबाट सञ्चालित हो भनेर चाहिँ उनीहरूको ठम्माइ छ।
हो, रासोपा।
त्यो ठम्माइ यिनीहरूको लागि बहुत भारी पर्छ। त्यो चिजभन्दा यिनीहरूभन्दा बरु पुरानै कम्युनिस्टहरूलाई ल्यायो भनेदेखि अहिले उनीहरू कमजोर छन्, हाम्रो विरुद्धमा यिनीहरू जान सक्दैनन्, यिनीहरूले अमेरिकनहरूलाई चाहिँ ल्याउँदैन भन्ने उनीहरूको विश्लेषण होला मेरो विचारमा, हुनु पनि त्यही पर्छ। त उनीहरूले एक ठाउँमा ल्याइदियो, त्यस बेला भारतले पनि साथ दिइदियो भनेदेखि त स्वतन्त्र पार्टीलाई त अप्ठ्यारो पर्छ नि।
हजुर।
त्यसकारण मैले बालेनहरूलाई रविहरूलाई के भनेको भने तपाईँहरू राष्ट्रिय मुद्दा उठाउनुहोस्, जुन चिजले चाइना र भारतलाई असर परेको छ त्यसलाई सम्बोधन गर्नुहोस्, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यसको आधार के हो। अहिले सरकार तपाईँहरूकै छ, एउटा सर्वपक्षीय भेला गरेर तपाईँहरू यो संविधानमा के संशोधन गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ, त्यसको एउटा खाका तयार पार्नुहोस् र सक्नुहुन्छ भने तपाईँहरूले यही 21 गतेको चुनावको बेलामा त्यसलाई अनुमोदन हुन सक्छ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब आजदेखि हाम्रो राष्ट्रिय सवालको कार्यक्रम पनि झाजी आउन थाल्नुभयो, त्यसकारण हामीहरूले अब हाम्रा जुन QR कोडबाट हामीलाई सहयोग गर्ने जोडिनेहरूको नाम आज दिउँसोदेखि आउन थाल्छ, अब फेरि रेगुलर हुन्छ। उहाँ कुनै विशेष कारणले ऊ भएको होइन, एउटा सानो एक्सिडेन्टले परेर निको भएर आइसक्नु भएको छ। हाम्रा यी भाइहरूको च्यानलमा पनि मैले दिएको अन्तर्वार्ता या संवादमा हाम्रो QR code तपाईँले हेर्न पाउनुहुन्छ। हाम्रो अभियानलाई तपाईँहरूले साथ दिएर यसमा जोडिनुहोस्। यति भन्दै सिद्ध्याउँ।
हस्, छुट्छौँ, नमस्कार।
धन्यवाद।